पटक पटक गरी 8 पटक मन्त्री बनेका नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको नियन्त्रणमा छन्। सम्पत्ति शुद्धिकरणको छानबिनमा परेर सोमबार सुर्खेतको एक कार्यक्रमबाट पक्राउ परेका पौडेललाई मंगलबार काठमाडौँ ल्याइएको हो। उनी पटक पटक गरी 8 पटक मन्त्री भएका नेता हुन्। 5 पटक त पौडेल अर्थमन्त्री भएका छन्। कतिसम्म भने पौडेल अर्थमन्त्री हुने हल्लाकै भरमा सेयर बजारमा बिचौलियाहरूले उछाल ल्याइदिन्थे। ती मध्येका दीपक भट्ट र सुलभ अग्रवालको सम्पत्ति छानबिनका क्रममा पूर्व अर्थमन्त्री पौडेल पनि जोडिएको देखिएपछि उनलाई पक्राउ गरी अनुसन्धान गर्न लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जनाएको छ। उनले गरेको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धान गर्न लागि हो। पौडेल पछिल्लो पटक 2081 असारमा उपप्रधान तथा अर्थमन्त्री बनेका थिए। जेन्जी आन्दोलनले सरकार ढालेपछि उनी पार्टी जिम्मेवारी बाहेक शक्तिमा छैनन्। आठौं पटक मन्त्री बन्दा उपाध्यक्ष पौडेलले अध्यक्ष केपी शर्मा ओलीलाई अन्तिम पटक अर्थमन्त्री हुन चाहेको बताएका थिए। यसरी पाँचौं पटक अर्थमन्त्री बनेका पौडेल 3 दशकदेखि सत्ताको शक्तिमा छन्। लोकेन्द्रबहादुर चन्दको मन्त्रीमण्डलमा पहिलो पटक युवा खेलकुद तथा संस्कृति मन्त्री बनेका उनले 2053 चैत 12 देखि 54 असोज 10 सम्म मन्त्रालय सम्हाले। 2065 भदौ 5 देखि 2066 जेठ 7 सम्म उनी दोस्रो पटक मन्त्री बन्दै जलस्रोत मन्त्रालय सम्हाले। त्यसबेला पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बनेका थिए। त्यसपछि बनेको झलनाथ खनालको सरकारमा पनि उनी मन्त्री बने। त्यतिबेला पौडेल 2067 चैत 3 देखि 2068 भदौ 11 सम्म रक्षा मन्त्रालय सम्हालेका थिए। 2072 सालमा ओली नेतृत्वको सरकारमा उनी पहिलो पटक अर्थमन्त्री बने। पौडेल 2077, 2078, 2079 र 2081मा उपप्रधान सहित अर्थमन्त्री बनेका हुन्। 2076मा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा अर्थमन्त्री हुँदा पौडेलले सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। पछिल्लो पटक भने उनले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। अघिल्लो पटक उनले सार्वजनिक गरेको सम्पत्ति अनुसार ललितपुरको भैँसेपाटी आवास क्षेत्रमा छोरा नवीन पौडेलका नाममा 3 आना 1 पैसा 2 दाम जग्गा र त्यसमा निर्माण भएको एउटा घर देखाइएको छ। काठमाडौँ 4 बालुवाटारमा छोरा नवीन पौडेलका नाममा 8 आना जग्गा र 16 तोला सुन देखाएका थिए। त्यस्तै एभरेस्ट बैङ्कमा 21,000 रुपियाँ नगद मौजात थियो भने छोरा नवीनको राष्ट्रिय वाणिज्य बैङ्कको खातामा 5,700, यति डेभलपमेन्ट बैङ्कमा 1,000, ग्लोबल आइएमई बैङ्कमा 33,000 रुपियाँ र कमनवेल्थ बैङ्क अफ अस्ट्रेलियामा 614 अस्ट्रेलियन डलर देखाएका थिए। बुहारी प्रतिमा अधिकारीका नाममा ग्लोबल आइएमई बैङ्कमा 33,000 र कमनवेल्थ बैङ्क अफ अस्ट्रेलियामा 13,000 अस्ट्रेलियन डलर मौजात देखाएका थिए। पौडेलकी श्रीमती दोमाया पौडेलका नाममा एनडिपी बैङ्कको 3 किता सेयर देखाएका थिए। त्यसैगरी छोरा नवीनका नाममा क्यापिटल मर्चेन्ट बैङ्कमा 522 किता, नेपाल लाइफ इन्सुरेन्सको 522 किता र दक्षिणकाली इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजमा 12,750 किता सेयर देखाएका थिए। छोरा नवीनले 2 लाख चुक्ता पुँजी भएको तिलोत्तमा होल्डिङ कम्पनी स्थापना गरे। पौडेलले माइल स्टोन बचत तथा ऋण सहकारी संस्थामा 50,000 र गौतम बुद्ध स्वास्थ्य सेवा सहकारी बुटोलमा 25,000 रुपियाँ लगानी गरेको देखिन्छ। छोरा नवीनले राष्ट्रिय वाणिज्य बैङ्कमा 20,16,000 ओभरड्राफ्ट ऋण लिएको देखाएका थिए। बालुवाटार जग्गा हिनामिना प्रकरणमा उपाध्यक्ष पौडेल मुछिएका थिए। अख्तियारले मुद्दा चलाउने भएपछि छोरा नवीनको नाममा रहेको 8 आना जग्गा फिर्ता गरेर उनी जोगिएका थिए। पौडेल पक्राउ परेपछि एमाले भने आपत्ति जनाएको छ। पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध र श्रृङ्खलाबद्ध षड्यन्त्रको रूपमा एमाले लिएको छ।
अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको विज्ञप्तिमा सरकारले प्रतिशोध साध्न खोजेको भन्दै सरकारको दमनकारी कदमको डटेर सामना गर्ने उल्लेख गरेका छन्। वर्तमान सत्ता पक्षले विपक्षी दलहरूप्रति अख्तियार गरेको अराजनैतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको यो अर्को पराकाष्ठा भएको ओलीको ठहर छ। अध्यक्ष ओलीले पूर्व निर्धारित कार्यतालिका हुँदाहुँदै विधिको शासन र सामान्य कानुनी प्रक्रियाको धज्जी उडाएर गिरफ्तारी गरिएको उल्लेख गरेका छन्।